नमस्कार साथीहरू, आज चैत्र 12 गते मंगलबारको नेप्सेको अपडेट र सर्वोत्तम सिमेन्ट कम्पनी लिमिटेडको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। हिजो बेलुका बसेको मन्त्री परिषद बैठकले नेपाल विद्युत प्राधिकरणका सीईओ कुलमान घिसिङलाई बर्खास्त गरेसँगै आज लगानीकर्ताहरू आत्तिँदाखेरि, प्यानिक हुँदाखेरि नेप्से इन्डेक्स अर्धशतकभन्दा बढीले घट्दै 58 अङ्क जतिले घटेर कारोबार रकम पनि सेलिङको पर्दै आज बजारले बन्द दिएको छ र कुलमान घिसिङको नाममा आज लगानीकर्ताहरू शहीद बनेका छन् भन्ने कुरा म तपाईहरुलाई राख्न चाहन्छु। र अब नेप्से निरन्तर रूपमा घटिराखेको थियो, हिजोबाट सम्हालिन खोज्दै थियो, सम्हालिन खोजेको बजारमा फेरि आज कुलमान घिसिङको नाममा भारी गिरावट आएको छ। अब यो गिरावटको अवस्था के हुन सक्छ, कतातिर छ अबको सपोर्ट जोन भन्ने सन्दर्भमा आजको भिडियोमा हामीले नेप्सेलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्नुको साथसाथै म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टर र यो सेक्टर अन्तर्गतको एउटा फन्डामेन्टलिस्ट कम्पनी सर्वोत्तम सिमेन्ट कम्पनी लिमिटेडको सेकेन्ड क्वार्टरको रिपोर्टको अवस्था र यो कम्पनीलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दाखेरिको वर्तमान अवस्था र कुन ब्रोकरले एकुमुलेसन र डिस्ट्रिब्युसन गरेको छ भन्ने बारेमा आजको भिडियोमा हामी चर्चा गर्न जाँदैछौँ। अब म तपाईहरुको ध्यान आजको यो महत्त्वपूर्ण भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु। साथीहरू, लगानीकर्ताको र नेप्सेको सेन्टिमेन्ट मेजरमेन्ट गर्ने यो फियर एन्ड ग्रिड मिटरबाट आज लगानीकर्ताको सेन्टिमेन्टलाई मेजरमेन्ट गर्दा यसको चाहिँ यो न्युट्रल जोन जुन थियो 50 भन्दा पनि तल पुगेर आज 48.1 अङ्कमा यो घडीको सुई आइपुगेको छ र लगानीकर्ताको मनोबल निरन्तर रूपमा खस्किराखेको छ भन्ने जानकारी यो फियर एन्ड ग्रिड मिटरले जनाउँदैछ भने आज नेप्से इन्डेक्स 2.19% घट्दै 2600 भन्दा पनि तल गएर 2582.73 अङ्कमा आएर बन्द भएको छ। सेन्सिटिभ फ्लोट्स एन्ड फ्लोट ब्याङ्किङ सबै सेक्टरहरू आज रातामै छन् र सबभन्दा आज बढी घट्ने सेक्टरमा फाइनान्स सेक्टर रहेछ, त्यसै गरी हाइड्रो पावर सेक्टर रहेछ, डेभलपमेन्ट ब्याङ्किङ सेक्टरमा माइक्रो फाइनान्स लगायतका अधिकांश सेक्टरहरूमा आज भारी गिरावट आएको छ भने आजको दिन टप गेनरमा एउटा हिमालयन एभरेस्ट इन्सुरेन्सको प्रमोटर सेयर रहेछ, नभए बाँकी सबै डिबेन्चरहरू आज सबभन्दा बढी चाहिँ टप गेनरमा परेका रहेछन् र लगानीकर्ताहरू यो देशको राजनीतिक अस्थिरताबाट दिक्क भएर सेयर बजारबाट पलायन हुने अवस्था पनि छैन, ब्याङ्कमा लगेर पैसा राख्ने अवस्था पनि छैन, किन भन्दा ब्याजदर एकदमै न्यून छ। त्यसकारण यो सेयरबाट भन्दा पनि डिबेन्चरबाट बढी फाइदा लिन सकिन्छ कि भनेर डिबेन्चरतिर सिफ्ट भएका हुन् कि जस्तो अवस्था। आजको यो टप 10 जुन गेनमा अधिकांश कम्पनीहरू डिबेन्चर परेको हुनाले यो अवस्था हो कि भन्ने कुरा म तपाईँहरू समक्ष राख्न चाहन्छु भने आजको दिनमा सबभन्दा बढी गुमाउने कम्पनीमा नारायणी विकास ब्याङ्क लिमिटेड रहेछ, त्यस्तै गरी सपोर्ट माइक्रो फाइनान्स, यस्तै गरी यो एस्टन, हाइड्रो, सिन्धु, WNLB, SMHL, त्यस्तै गरी यो अप्पर युवाखोला, UMRS, MCHL, MEHL लगायतका धेरैजसो हाइड्रो र केही डेभलपमेन्ट ब्याङ्क लिमिटेडहरू आज गुमाउने कम्पनीमा परेका रहेछन् भने टप टर्नओभरमा HRL नै छ। NRIC दोस्रोमा छ, युनाइटेड मोदी हाइड्रो आज तेस्रोमा रहेछ, NRN रहेछ, CSDC, Narayani, Ghelandi, GMLI, Sindhu, MLBL लगायतका कम्पनीहरू आज टप टर्नओभरमा छन् भने टप सेक्टरमा हाइड्रो नै छ। Development bank, others, investment, commercial, life, micro manufacturing, finance लगायतका सेक्टरहरू आज टप सेक्टरमा छन् र आज हामीले म्यानुफ्याक्चरिङ सेक्टरको विश्लेषण पनि गर्ने जमर्को गरेका छौँ। आजको दिनमा टप 10 ब्रोकरको फ्लोर सिटबाट बजारमा डिमान्ड र सप्लाईको पक्षलाई केलाउँदा हिजो 8वटा ब्रोकरको बाइङ प्रेसर थियो भने आज चाहिँ 58को बाहिर रहेछ, त्यसै गरी 42को बाहिर रहेछ, 57को बाहिर रहेछ, 28को बाहिर रहेछ र 62को बाहिर रहेछ। यसरी आज चाहिँ 5वटा ब्रोकरको बाइङ प्रेसर रहँदा बाँकी 5वटा ब्रोकरको सेलिङ प्रेसर रहेछ र आज 50-50 डिमान्ड र सप्लाई टप 10 ब्रोकरबाट विश्लेषण गर्दा 50-50को अवस्थामा छ भन्ने कुरा यहाँबाट राखिसकेपछि अब आजको नेप्सेलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा आज मजाको बेरिस मरुबोजु क्यान्डल फर्मेसन गरेको छ। अब मरुबोजु नै भन्नु पर्यो, किन भन्दा भन्न त मिलेन, 6%ले यो नेप्सेमा सर्किट लाग्ने हो, 2.20%ले आज नेप्से इन्डेक्स घटेको छ र मजाको एउटा pillar, red pillar candle formation गरेको छ। र हामीले हिजोको भिडियोमा जबसम्म यो एरियालाई तोडेर माथि ग्रिन क्यान्डल बन्दैन तबसम्म एन्ट्रीको लागि विचार गर्नुपर्ने हुनेछ भनेर हामीले हिजोको भिडियोमा भनेका थियौँ। आज कुलमान घिसिङको नाममा लगानीकर्ताले ठुलो रकम गुमाएका छन् र 58.05 अङ्कले आज नेप्से इन्डेक्स घटेको छ, 2.20% आज घटेको छ र एउटा सपोर्ट जोनतिर यो सपोर्टलाई तोडिसकेपछि अर्को सपोर्ट जोन हामीले यहाँ फर्मेसन गरेका छौँ विगतको डेटाहरूलाई हेरेर। जस्तै यहाँ तीनवटा क्यान्डलको रेसिस्टेन्ट थियो, यहाँ तीन चारवटा क्यान्डलको सपोर्ट थियो, फेरि यहाँ सपोर्ट थियो, त्यसै गरी यहाँ धेरै दिनसम्मको सपोर्टको एरिया भनेको 2545 देखि 2580 को एरियामा पर्दछ। त्यहीँनिर आज क्यान्डल आइपुगेको छ। एउटा भयङ्कर ठुलो पिल्लर क्यान्डल आज यसले फर्मेसन गरेको छ। आजको लो 2581.32 अङ्कसम्म आइपुगेको थियो भने क्लोजिङमा चाहिँ 2582.73 अङ्कले क्लोजिङ दिएको छ। अब यो जोनबाट फर्किन्छ कि भनेर आशा गरौँ, किन भन्दा यही जोननेर यो EMA 200 डेजको एक्सपोनेन्सियल मुभिङ एभरेज लाइन पनि पर्दो रहेछ। यो लाइनले पनि धेरैचोटि सपोर्टको काम गरेको हुन्छ। जस्तै यहाँ सपोर्टको काम गरेर उठेको थियो, यतातिर रेसिस्टेन्टको काम गरेको थियो। कतिपय समयमा सपोर्टको काम गर्छ, कतिपय समयमा रेसिस्टेन्टको काम गर्छ। अब यसपालि सपोर्टको काम गर्छ कि भनेर आशा गरौँ। त्यसकारण अबको स्ट्रङ सपोर्ट भनेको 2545 देखि 2580 को जोनमा छ भन्ने कुरा राख्न चाहन्छु। अब यतातिर आयो भने बाई गर्नु होला, किन भन्दा सपोर्ट जोनमा आयो अनि त्यसको टार्गेट यो राख्नु होला, नभए योभन्दा माथि गएर क्लोजिङ दिएपछि मात्रै बाई गर्दा उचित हुन्छ। तर अब सपोर्ट जोनमा आइसकेको हुनाले यो 2545 देखि 2580 को रेन्जमा आएर बजार सम्हालियो, लगानीकर्ताको मनोबल बढ्ने वातावरण नेपालमा अथवा देशमा बन्यो भने त्यस पछाडि हामी बाईको लागि सोच्न सक्छौँ र त्यसको लागि यो एरियामा आउनु पर्यो अनि यसलाई तोडेर माथि जानु पर्यो। बल्ल यसले के गर्न सक्छ त भन्दा अप ट्रेन्ड बनाउन सक्छ र डाउ थ्योरीको रुल्स अनुसार योभन्दा तल गयो, जस्तै 2500 कति भन्नुहुन्छ भने यो अहिलेको लो थियो 2545.34 अङ्कभन्दा तल गयो भने फेरि लङ रेन्जबाट अलिकति मिड टर्मबाट पनि यो चाहिँ के हुन्छ, ट्रेन्ड चाहिँ डाउन ट्रेन्डमा गएको बुझिन्छ, किन भन्दा लोवर लो बन्न सुरु गर्छ। हायर हाई हायर लो छ अहिलेसम्म, यताबाट हेर्दाखेरि यहाँबाट एउटा हाई बनायो, यो हाई, अनि त्यस पछाडि यहाँ लो बनाउन आयो, लो भन्दा यो माथि नै थियो, फेरि अर्को हाई बनायो, अब फेरि लो बनाउन आउँदैछ। तर त्यसकारण यो लो भन्दा तल जानु भएन, ए रेन्जबाट 2545 भन्दा माथिबाटै फर्किनु पर्यो, बल्ल higher high higher low higher high higher low हुन्छ। र यतैतिर एउटा 200 दिनको EMA line पनि परेको हुनाले एकदमै स्ट्रङ सपोर्ट जोन बन्छ कि यो भनेर आशा गर्न सक्ने एउटा बाटो रहन सक्छ भन्ने कुरा यहाँबाट जानकारी गरायो भने यो लोबाट यो हाई जुन लेटेस्ट हाई थियो यो हाईसम्म फिबोनाचीको सपोर्ट तानेर हेर्दाखेरि यसले 0.786लाई तोड्यो। हिजो फेरि ब्रेक अफ गरेर माथि गएको थियो, आज मजाको पिल्लर क्यान्डल बनाएर फेरि झर्यो। अब 1 भनेको कतातिर छ त भन्दा 2545.34मा छ। त्यही 1मा आयो भने त इक्वल लो हुन्छ, तर यो 1 भन्दा माथिबाटै फर्क्यो भने हायर लो नै हुनेछ। यस्तो अवस्था यहाँबाट देखिन्छ भन्ने कुरा राख्न चाहे भने अब अरू अरू टुल्सबाट पनि हेरौँ, जस्तै सुपर ट्रेन्डबाट बाई सिग्नल छैन। पिभोटको S3 भनेको अब कतातिर देखाइराखेको छ 2543, ल त्यही 2545को लेभलमा S3 पनि पर्न जाँदो रहेछ भने सुपर ट्रेन्डबाट बाई सिग्नल छैन। यता इचिमो क्लाउडबाट नेगेटिभै छ। त्यसै गरी हामीले अघि नै हेऱ्यौँ EMA 100 डेजको लाइनमा 200 डेज, 100 होइन 200 डेको लाइन पनि त्यहीँ पर्दो रहेछ भने यता चुकुलको सपोर्ट पनि त्यतैतिर रहेछ, 2580.01मा चुकुलको सपोर्ट छ। S2 भनौँ, S3 चाहिँ यसले 2545तिर देखाइराखेको छ। यही लेभलमा अबको एउटा स्ट्रङ सपोर्ट हुनसक्छ भनेर चुकुलले पनि भनेको छ। रेसिस्टेन्स चाहिँ 2764तिर देखाइराखेको छ भने ट्रेन्ड लाइन यस्तो प्रकारको छ। अब यो डाउ थ्योरी अनुसार अहिलेसम्म higher high higher low higher high higher low नै छ, तर यो लो भन्दा यो लो तल गयो। सर्ट टर्ममा लोवर लो बनाइसकेको छ, तर लङ टर्ममा मिड टर्ममा चाहिँ हायर लो मेन्टेनै छ भन्ने कुरा मैले यहाँबाट राख्न चाहेँ भने यता बलिन्जर ब्यान्ड मजाले फुक्न सुरु गरेको छ। अब बलिन्जर ब्यान्डबाट एकदमै भोलाटिलिटी छ बजारमा भन्ने देखिन्छ, तर यो आउटसाइड वाक गर्न सुरु गरेको छ लोवर ब्यान्डमा आएर क्यान्डल। अस्तिको क्यान्डल लोवर ब्यान्डभन्दा तल गएको थियो, हिजोको क्यान्डल भित्र छिरेको थियो र हामीले तपाईँलाई के भन्दैछौँ भन्दा जब यो EMA 5 डेजलाई बेरिस क्रस गरेर क्यान्डलहरू तल जान्छन्, लगातार त्यही 5 डेज रेसिस्टेन्ट हुन्छ भनेका छौँ र लगातार त्यही 5 डेजलाई रेसिस्टेन्ट बनाइसकेको छ। तपाईँहरूले इन्ट्री गर्नको लागि कम्तीमा पनि 2633 भन्दा माथि गएर क्लोजिङ दियो भने इन्ट्री गर्न सक्ने अवस्था रहन सक्छ, किन भन्दा यो EMA 5 डेजभन्दा माथि क्लोजिङ दिनु भने एकदमै सुखद हुन्छ। यता पनि ग्रिन बनेको थियो तर यो 5 डेजलाई क्रस गरेको थिएन, हिजो पनि ग्रिन बन्यो, 5 डेजलाई क्रस गरेको थिएन। जब 5 डेजलाई क्रस गर्छ नि बल्ल अप ट्रेन्ड समातेको हामीले ब्याक टेस्टिङबाट पनि।
देख्न सक्छौँ। बोलिन्जर ब्यान्डबाट पुरै ओभरसोल्डमा बजार पुगेको अवस्था देखिन्छ भने भोल्युम आज हिजोको भन्दा हल्का भोल्युम बढेको छ। आज अलिकति पेनिक भएका थिए लगानीकर्ताहरू। 5 अरब 18 करोडभन्दा बढीको भोल्युम छ। हिजोको बाइङको भोल्युम कम थियो, 4.48को थियो, आज 5.18को भोल्युम परेको छ, सेलिङको भोल्युम छ। अब आरएसआईले यस्तो प्रकारको प्याटर्न बनाउँछ कि भनेर आशा गर्न सक्ने एउटा पाटो रहेको छ। यता पनि यस्तै प्रकारको डब्लु प्याटर्न बनाएर उठेको थियो र जुन उठाइले चाहिँ धेरै माथि पुर्याएको थियो। अहिले पनि आरएसआई आज अस्तिको दिनमा चाहिँ आरएसआई कतिसम्म आएको थियो, 30.84, आज 30.50मा आएको छ। अब यहाँबाट यस्तै प्रकारले डब्लु प्याटर्न बनाएर उठ्यो भने एकदम मजबुत बन्छ बजार। फेरि यतातिर जस्तै यता पनि डब्लु प्याटर्न बनेको थियो, ल हेर्नुहोस् यहाँ यो पनि डब्लु प्याटर्न थियो, यहाँ पनि लगभग डब्लु प्याटर्न थियो, यहाँ पनि डब्लु प्याटर्न थियो। त्यस्तै डब्लु प्याटर्न यहाँ बनायो भने फेरि बजारले चाहिँ अपट्रेन्ड समात्न सक्छ। जसरी आज बजार घट्यो त्यसै गरी बाउन्स ब्याक दिन सक्ने सम्भावना पनि रहन्छ र बजारलाई साना साना कुराहरूले असर पार्छन् भन्ने कुरा आजको बजारको घटाइबाट तपाईँले देख्न सक्नुहुन्छ। बजार हिजो सम्हालिन खोज्दै थियो, तर आज कुलमान घिसिङको नाममा बजार फेरि भीषण गिरावटमा गएको अवस्था देखिन्छ। अब डब्लु प्याटर्न बनाउन आएको हो कि जस्तो अवस्था देखिन्छ। अब यहाँबाट उठ्यो भने फेरि स्ट्रङ के हुन्छ त भन्दा अप ट्रेन्ड हुन्छ। यता चाहिँ एमएसिडी को दुवै लाइन जिरो लाइन भन्दा तल पुगिसकेका छन्। हिजो बार अलिकति मधुरो बनेर छोटिन खोजेको थियो, आज फेरि रेड बार बनेको छ, लामो बनेको छ, धेरै लामो बनेको छ। र दुवै लाइनबाट यो एमएसिडी का दुवै सिग्नल लाइन र एमएसिडी लाइनबाट बजार एकदमै नेगेटिभ वेभमा गएको अवस्था देखिन्छ। जिरो लाइनभन्दा तल जानु भनेको अलिकति नेगेटिभै बुझ्नुपर्ने हुन्छ। यता स्टोकेस्टिक आरएसआईबाट पनि बजार ओभरसोल्डमा पुगिसकेको छ, किन भन्दा स्टोकेस्टिक आरएसआईको यो निलो कलरको लाइन 4.56 अङ्कमा र रेड कलरको लाइन 10.90 अङ्कमा आइपुगेको छ। पहिला पनि यो कतिसम्म आएको थियो भन्दा 0.34सम्म आएर अनि यस्तो प्रकारको डब्लु बनाउँदै उठेको थियो। अब यसबाट पनि बजार पुरै ओभरसोल्ड जोनमा पुगेको छ भन्ने कुरा हामीले तपाईँलाई बताउन चाहन्छौँ भने यता यो मनी फ्लो इन्डेक्समा एकदमै तल गएर आज हल्का टर्न गरेको छ। मनी फ्लो इन्डेक्स किन आज घुम्यो त भन्दा हिजो 8वटा ब्रोकरको बाइङ थियो, त्यसले गर्दा मैले हिजै भनेको थिएँ भोलि यो मनी फ्लो इन्डेक्स घुम्न सक्छ भनेर। अब फेरि आजको घटाइले यहाँ फेरि यसले पनि डब्लु प्याटर्न जस्तो बनाएर उठ्ने हो कि भन्ने सम्भावना छ। एकदमै ओभरसोल्डमा मनी फ्लोबाट पनि बजार गएको जस्तो देखिन्छ। हामीले हिजो पनि भनेका थियौँ 20 भन्दा तल जानु भनेको एकदमै ओभरसोल्ड हो भनेर भनेका थियौँ। यसरी विभिन्न टुल्सबाट आजको नेप्सेलाई विश्लेषण गर्दा नेप्सेमा प्यानिक सेल भएको छ। आज कुलमान घिसिङको नाममा धेरै लगानीकर्ताहरू आज शहीद बनेका छन्। यता आरएसआईले डब्लु प्याटर्न बनाउँछ कि भन्ने आशा अझै हामीले मारेका छैनौँ। आरएसआई एकदमै ओभरसोल्डमा जोनमा छ। अहिले चाहिँ बेचेर भाग्ने भन्दा पनि बाई नै गर्ने हो बेला हो कि जस्तो अवस्था देखिन्छ। यतातिर जाँदाखेरि सोल्ड गर्नुको लागि विचार गर्नुपर्ने हुन्छ, यतातिर आउँदा बाई गर्नुको लागि विचार गर्नुपर्ने हुन्छ भन्ने कुरा हामीले नकार्न सकिँदैन भन्ने कुरा यो स्मार्ट चार्टबाट तपाईँलाई राखिसकेपछि स्मार्ट चार्ट र स्मार्ट वेल्थ भन्ने प्रोडक्ट सब्सक्राइब गर्ने विचार गर्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो कोड प्रयोग गर्नुहोस्। स्मार्ट चार्टमा 50% छुट र स्मार्ट वेल्थमा 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि अब म आज म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टर अन्तर्गतको एउटा सर्वोत्तम सिमेन्ट कम्पनीको फन्डामेन्टल र टेक्निकल एनालाइसिस गर्न खोज्दैछु। यसको अनलकिङ डेट 2027 3/11 रहेछ। 2027 3/10 सम्म यसको प्रमोटर सेयरको लकिङ खुल्दैन, सप्लाई बढ्दैन भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। पब्लिक सेयर 54.23 यसको चाहिँ पब्लिक सेयर रहेछ भने प्रमोटर सेयर चाहिँ 4.33 करोड युनिट रहेछ। 54.23 लाख युनिट चाहिँ के अरे पब्लिक रहेछ। जम्मा 10.9% मात्रै पब्लिक सेयर रहेछ भन्ने कुरा राख्न चाहे। अरू फन्डामेन्टलबाट हेर्दाखेरि पेड अप क्यापिटल 4 अरब 98 करोडको यो कम्पनी हो भने सेकेन्ड क्वार्टरको रिपोर्ट सिमेन्ट कम्पनीमा सबभन्दा राम्रो छ। यसको इपिएस रिपोर्ट 9.70 छ, एनुलाइज पनि त्यति छ, डिस्ट्रिब्युटेबल इपिएस 9.70 त्यति नै छ। नेटवर्थ 186.6 छ, एकदम बेस्ट हो यो नेटवर्थ। पी रेसियोबाट अलिकति ओभर भ्यालुड देखिन्छ, तर यस्ता प्रकारको कम्पनीमा बढी कन्फिडेन्स हुन्छ लगानीकर्ताको, त्यही भएर पी रेसियो हाई पनि हुनसक्छ। पिबिबी रेसियोबाट लगभग रियल भ्यालुतिरै छ। आरओई 3.29 छ, आरओए 3.29 छ। ग्राम यस्तो अवस्था यसको देखिन्छ। कन्फिडेन्स लेभल बियरमा छ भन्ने कुरा राख्न चाहे भने आजको दिनमा एकुमुलेसन र डिस्ट्रिब्युसनबाट हेर्दाखेरि 58ले 3.64 के बेच्दै गर्दाखेरि 32 र 59ले 5 र 4 किनेका रहेछन्। एकुमुलेसन नै बढी छ। वान विकबाट फेरि 58को एकुमुलेसन रहेछ, 60को डिस्ट्रिब्युसन रहेछ, 60ले अलि बढी बेचेको रहेछ भने यता आजको दिनमा 32, 59, 28, 45 लगायतका ब्रोकरको बाई छ भने सोल्ड गर्नेमा 58 रहेछ, 4 रहेछ, 64 रहेछ, 42 रहेछ। 4350 58ले बेच्दै गर्दाखेरि 32ले चाहिँ 5100 किता किनेको छ भने सर्किटमा काम भएको छैन, ब्लकमा पनि काम भएको छैन। त्यस्तै गरी यता ब्रोकरको 1 मन्थको होल्डिङलाई हेर्दाखेरि सबभन्दा बढी 43 नम्बरले 20.13 के होल्ड गरेको रहेछ। 55, 58, 13, 42 लगायतका ब्रोकरको होल्डिङ रहेछ भन्ने कुरा यहाँबाट राखिसकेपछि आजको ब्रोकर जोनको फेभराइटमा परेका कम्पनीहरू र फेभराइट सेलमा परेका कम्पनीहरू नारायणी 28 को लगायतका यी कम्पनीहरू कुन ब्रोकरको फेभराइट बाईमा परेका छन् भनेर हेर्न सक्नुहुन्छ। DLBS भन्ने एउटा माइक्रो फाइनान्स 38 र 40 को बाई जोनमा परेको रहेछ भने यता चाहिँ सेल लिस्टमा परेका कम्पनीहरूको अवस्था नारायणी 20 र 28ले बेचेको रहेछ, सिन्धु 72ले बेचेकोलाई यति कम्पनीहरू आज ब्रोकरको फेभराइट सेल लिस्टमा परेका छन् भन्ने कुरा यो चुकुलबाट तपाईँलाई जानकारी गराइसकेपछि चुकुल भन्ने पोर्टललाई सब्सक्राइब गर्ने विचार गर्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो प्रोमो कोड प्रयोग गर्नुहोला, 20% छुट पाउनुहुन्छ हरेक प्रोडक्टमा र डायमन्ड प्लस 1 इयरको लागि बेस्ट हुन्छ भन्ने कुरा राखिसकेपछि अब म यो कम्पनी म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टर अन्तर्गत पर्ने भएको हुनाले मेरो लगानीको यो एआई चार्टबाट यो सेक्टरलाई विश्लेषण गर्दा यो सेक्टर एउटा सपोर्ट जोनबाट उठेको रहेछ। यो 6550 देखि 6780 को एकदम स्ट्रङ सपोर्ट जोनबाट उठेर एउटा रेसिस्टेन्ट जोनमा ठोकिएर फेरि तल आएर अनि यसलाई तोडेर माथि गएको थियो। यहाँबाट यहाँ हाई बनायो अनि लो बनाउन आउँदाखेरि हायर लो बनायो, हायर हाई बनायो। अब यो ट्रेन लाइनबाट खिच्दाखेरि यो ट्रेनलाई आज तोड्यो। अब यहीँबाट फर्कियो भने हायर लो नै मेन्टेन गर्छ यो सेक्टरले, अनि त्यस पछाडि यो हाईभन्दा माथि जानुपर्छ आउने यात्राको हाई। अहिलेसम्म higher high higher low higher high higher low नै छ, तर आज 108.02 अङ्कले यो सेक्टरमा घटाइआएको छ। मजाको बेरिस क्यान्डल फर्मेसन भएको छ भन्ने कुरा यो एआई चार्टबाट राख्न चाहन्छु। आजको दिनमा एआई चार्टमा कुनै पनि कम्पनी बाई लिस्टमा रहेछ भने सेल लिस्टमा चाहिँ 49वटा कम्पनी रहेछन् भन्ने कुरा यहाँबाट राखिसकेपछि तपाईँले मेरो लगानीका जुनसुकै प्रोडक्टहरू पनि सब्सक्राइब गरेर सेयर कारोबारलाई सजिलो बनाउन खोज्दै हुनुहुन्छ भने यहाँ उल्लेख गरेका प्रोडक्टहरू सब्सक्राइब गर्दा तल उल्लेख गरिएको हाम्रो कुपन कोड प्रयोग गर्नुभयो भने 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि फिबोनाचीको सपोर्ट लाइनबाट हेर्दाखेरि यो कम्पनीको मूल्य 0.618 तिर आइपुगेको छ र आज पनि 16.63 अङ्कले यसको इन्डेक्स घटेको छ र यतैबाट यो लो र यी क्यान्डलहरूको लोलाई आधार मानेर खिचिएको एउटा सपोर्टको ट्रेन्ड लाइन पनि यही लेभलमा, कुन लेभलमा भन्नुहुन्छ भने 752 देखि 770 को लेभलमा पर्दो रहेछ। एकदमै स्ट्रङ यो फेरि के हो त भन्दा अबको लागि सपोर्ट हो, किनभने यता धेरै समय समयलाई रेसिस्टेन्ट बनायो, ब्रेकआउट रिटेस्ट, त्यस पछाडि यतातिर पनि सपोर्ट रेसिस्टेन्टको जोन रहेछ। यो एकदमै स्ट्रङ सपोर्ट हो भनेर हामीले बुझ्नु पर्यो। यो लेभलमा यो कम्पनीको सेयर आइपुग्यो, भोल्युमले सपोर्ट गर्यो, बजारमा सेन्टिमेन्ट पोजिटिभ भयो भने मजाले बाई गर्न सक्नुहुन्छ र यो बाईको टार्गेट तपाईँले यहाँसम्मको कति राख्न सक्नुहुन्छ त भन्दा 900 देखि 920 को टार्गेट राखेर अगाडि बढ्न सक्नुहुन्छ। यतातिर पनि रेसिस्टेन्ट छ त्यो जोनमा र सपोर्ट 752 देखि 770 को लेभलमा सपोर्ट भयो। त्यस पछाडि रेसिस्टेन्ट त्यहाँबाट फर्क्यो भने 900 देखि 920 सम्मको रेसिस्टेन्ट राखेर कारोबार गर्न सक्नुहुन्छ। तर यहाँ बाई सिग्नल दिनु पर्यो, ग्रिन क्यान्डल आउनु पर्यो र एउटा क्यान्डललाई मात्रै हेरेर बाई गर्ने होइन भन्दैछौँ हामीले, दुईटा क्यान्डल हेरेर बाई गर्नुहोस् अनि भोल्युमले पनि सपोर्ट गर्नु पर्यो। जस्तै आज भोल्युमले सपोर्ट गरेको छैन, सेलिङको भोल्युम छ तर एभरेज लाइनभन्दा तलै छ भोल्युम, बेरिस क्यान्डल फर्मेसन गरेको छ। भोल्युमले त्यति सपोर्ट नगरेसम्म उठ्ने सम्भावना हुँदैन। अब S2 भनेको 734 तिर छ। सो फर ट्रेनले यता सेल दिएको अहिलेसम्म बाई सिग्नल दिएको छैन र प्राइस एक्सनबाट हेर्दाखेरि एकदम स्ट्रङ सपोर्ट जोनमा यो कम्पनी आइपुगेको छ, तर बाई सिग्नल अझै पनि दिएको छैन। जस्तै हिजो ग्रिन क्यान्डल बनेको थियो, आज पनि ग्रिन क्यान्डल यो 700 हिजोको जुन हाई थियो त्योभन्दा माथि गएर 90 हाई रहेछ, 95तिर 700तिर गएर बन्द दिएका मजाले इन्ट्री गर्न सक्नुहुन्थ्यो र टार्गेट 200 को राखेर 915 900 को रेन्जमा बेच्न सकिन्थ्यो भन्ने कुरा राख्न चाहन्छु। र अब सपोर्टको ट्रेन लाइन पनि यतै छ, क्यान्डलस्टिकको सपोर्ट पनि यतै छ। यस्तो अवस्था यो कम्पनीलाई विश्लेषण गर्दा देखिन्छ भने अरू टुल्सबाट पनि हेरौँ। अब अरू टुल्सबाट हेर्दाखेरि जस्तै चुकुलको सपोर्टबाट हेर्दाखेरि यसको 724तिर देखाइराखेको छ, रेसिस्टेन्स चाहिँ 856तिर देखाइराखेको छ, ट्रेन लाइन यस्तो प्रकारको छ। हायर लो बनाउने सन्दर्भमा यो लो भन्दा यो लो तल गएको छ। सर्ट टर्मबाट यसले लोवर लो बनाउन सुरु गरिसक्यो। तर हाई अहिले यस यताबाट हेर्ने हो भने, लङ रेन्जबाट हेर्ने हो भने हायर हाई हायर लो नै मेन्टेन गरेको अवस्था देखिन्छ भन्ने कुरा यो सर्वोत्तम सिमेन्ट कम्पनीको बारेमा जानकारी गराइसकेपछि आजको नेप्सेको अवस्था, आजको जुन घटाइको अवस्था, त्यस पछाडि म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टरको अवस्था र सर्वोत्तम सिमेन्ट कम्पनीको फन्डामेन्टल र टेक्निकल अवस्थाको बारेमा जानकारी दिने उद्देश्यले निर्माण गरेको यो भिडियो तपाईहरुलाई मन पर्यो, भिडियोबाट केही ज्ञान आर्जन भयो, केही फाइदा भयो भने धेरैभन्दा धेरै साथीहरू लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, शेयर गर्नुहोला। आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ त्यो पनि कमेन्टमा उल्लेख गर्नुहोला र हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नु भ्याउनु भएको छैन, बेल बटनमा क्लिक गर्न भ्याउनु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। तपाईँहरूको एक सब्सक्राइबले हामीलाई अझ प्रोत्साहन गर्नेछ भन्ने कुरा राख्दै हामीसँग सामाजिक सञ्जाल फेसबुक, ट्विटर, इन्स्टाग्राम, टिकटकबाट जोडिएर सेयरका कुराहरू आदान प्रदान गर्न चाहनुहुन्छ भने यहाँ लिङ्क राखिदिएका छौँ, आउनुहोस्, फलो गर्नुहोस् अनि सेयरका कुराहरू आदान प्रदान गरौँला भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।